एक राज्यमा अकबर नाम गरेका राजा बस्दथे। त्यो राज्यमा सबैले न्याय पाउँथे र अपराधीले दण्ड पानी पाउँथे। अकबर राजालाई राम्रो सल्लाह दिन त्यहाँ उनको मन्त्री बिरबल थियो। एक पटक एक धनी व्यापारी राजा अकबरको दरबारमा मद्दत लिन आएछ। त्यो व्यापारीको घरमा चोरी भएको रहेछ र उसलाई शङ्का रहेछ कि उसको अमूल्य सामान कुनै न कुनै एक नोकरले चोरेको हो। धेरै सोधपुछ र तलासी गर्दा पनि उसले आफ्नो सामान नभेटाएर चोर पत्तो लगाउनु पर्यो भन्दै सहयोग माग्न आएको रहेछ। सबै कुरा बुझेर बिरबलले एउटा चतुर योजनाको बनायो र व्यापारीका नोकरहरूलाई बोलाए। उसले प्रत्येक नोकरलाई एउटै लम्बाइको एक एकवटा लाठी दियो अनि उनले उनीहरूलाई भने, तिमीहरूमै एकजना चोर छौ। मैले सबैलाई एउटै लम्बाइको लाठी दिएको छु, जसले त्यो सामान चोरेको हो उसको लाठी भोलि 2 इन्च बन्नेछ। भोलि सबैको लाठी नाप्छु र चोर पत्तो लगाउँछु। भोलिपल्ट बिरबलले नोकरहरूलाई फेरि बोलाएर पालैपालो लाठीको नाप लिए। उनले देखे कि एक नोकरको लाठी अरू सबैको लाठीभन्दा 2 इन्च छोटो थियो। मूर्ख चोरले बिरबलले भनेको कुरा सत्य ठानेर भोलि 2 इन्च बन्ला भनेर आफ्नो लाठीलाई 2 इन्च छोटो काटेको थियो। यसरी बिरबलले चोर पत्तो लगाए र अकबर राजाले चोरलाई सही सजाय दियो। Thank you very much.